अहिले सडकदेखि सञ्जालसम्म राष्ट्रिय स्वतन्त्र पार्टी रासपा र नेपाली काङ्ग्रेसले कब्जा जमाउँदा जेन्जी आन्दोलनपछि सत्ताच्युत भएको एमाले ओझेलमा परेको छ। जेन्जी आन्दोलनपछि परिवर्तनको नारा बोकेको रासपामा देखिएको उभार र गगन थापा नेतृत्वको बदलिएको काङ्ग्रेसको जनसमर्थनले सार्वजनिक वृत्तमा एमालेलाई छायामा पारेको छ। जेन्जी आन्दोलनपछि नेकपा एमाले र अध्यक्ष केपी शर्मा ओलीमाथि भइरहेको प्रहार र बदलिएको भू राजनीतिक परिवेशले आगामी निर्वाचन एमालेका लागि चुनौतीपूर्ण बनेको छ। जहाँ काङ्ग्रेस, रासपा लगायतका दलहरू चुनावी सभा र शक्ति प्रदर्शनमा व्यस्त रहँदा एमाले भने आफ्ना निर्वाचन क्षेत्रहरूमा नै सीमित बनेको छ। निर्वाचनको चुनौती महसुस गरेरै होला विगतमा आफ्नो निर्वाचन क्षेत्रमा थोरै समय बिताएर देश दौडा गर्ने ओली नै अहिले झापा 5बाट बाहिर निस्कन सकेका छैनन्, जसले सिङ्गो एमालेको चुनावी रणनीति कोठे बैठक, घरदैलो र मतदातासँग प्रत्यक्ष अन्तर्क्रियामा सीमित बनेको छ। यस्तै सञ्जालमा देखिएको चर्चा, आक्रोश र गाली गलौजभन्दा मतदाताहरूको घर घर पुगेर गल्ती सच्याउने बाचासहित एजेन्डा प्रस्तुत गरिरहेको एमाले जता क्षेत्र त्यतै कर्मको रणनीति अपनाएर मत मागिरहेको छ। यस्तै वडा तहसम्म फैलिएको साङ्गठनिक शक्ति र 2079को निर्वाचनमा पाएको 28 लाख बढी समानुपातिक मत सुरक्षित भएको बताउने एमाले फागुन 21 पछि पहिलो राजनीतिक शक्तिका रूपमा उदाउने दावी गरिरहेको छ।
हामीलाई पहिलो पार्टी हुने मौका मिल्ने भयो। यतिका लागि यत्रो आगो किन लगाउनु पर्थ्यो? एमाले सिद्ध्याउन आगो लगाए, एमाले पहिलो पार्टी हुन्छ, त्यो मैले भन्ने गरेको छु। एमाले विरोधी शक्तिहरूलाई मैले भन्ने गरेको छु, व्यक्तिहरूलाई मैले भन्ने गरेको छु, कान खोलेर सुने हुन्छ, नेकपा एमाले आउँदो निर्वाचनमा फागुन 21 गते हुने निर्वाचनमा पहिलो पार्टी हुन्छ।
तर यता वर्तमान राजनीतिक परिस्थितिलाई हेर्दा एमाले दावी गरे जस्तो परिणाम आउला भन्नेमै प्रश्न छ, किनकि उसले दावी गरेको साङ्गठनिक मतलाई अहिलेको राजनीतिक लहरले बढार्ने सम्भावना उच्च देखिन्छ। यस्तै उम्मेद्वारहरू पनि रक्षात्मक भएर मतदाता सामु गइरहेका छन्, जहाँ सधैँ अध्यक्ष ओलीकै फोटो टाँसेर जनता सामु एमालेको ब्रान्डिङ गर्ने नेताहरूले पनि बोक्न छाडेका छन्। ओलीको प्रचार गरे भोट गर्ने भयमा रहेका उम्मेद्वारहरू नेतृत्वको फोटो बेगर घर दैलो गरिरहेका छन्, जसले यो समय एमालेलाई रक्षात्मक बन्न बाध्य पारेको छ।
अहिले नै तपाईँको चुनाव प्रचारमा कुनै पनि ठाउँमा केपी ओलीको फोटो टाँस्न मनाइ भयो एमाले भित्रै। हामी त सुनिरहेका छौँ, त्यो त देखिरहेका छौँ। कुनै ठाउँमा प्रचारमा जानै नसक्ने भयो त्यस्तो मान्छे पार्टी अध्यक्ष। अब त्यो त किन भनेर भन्दाखेरि त्यो जहाँ गए पनि हार्छु बनाउनु त बनाएको थियो हिजो अस्ति अध्यक्ष बनाएको होइन महाधिवेशनले, बनाउने पनि तिनै हुन् नि त। किन भनेर भन्दाखेरि त त्यो राख्न नसक्ने भयो, राखेपछि त त्यो टिक्नै नसक्ने भयो।
प्रदेशगत हिसाबले हेर्दा 2079को निर्वाचनमा सबैभन्दा बढी समानुपातिक मत ल्याएको कोशी प्रदेशमा अहिलेको अवस्था कस्तो रहला त्यसै भन्न सकिने अवस्था छैन, जहाँ कुल 28 सिट मध्ये प्रत्यक्षतर्फ 13 र समानुपातिकतर्फ 6 गरी कुल 19 सिट हात पारेको थियो भने 6 लाख बढी समानुपातिक मत पाएको थियो। यस्तै अहिले अध्यक्ष ओली, देवराज घिमिरे, शेरधन राई, सुवाङ नेमाङ, भानुभक्त ढकाल जस्ता भेटरान नेताहरू मैदानमा हुँदा परिणाम कस्तो आउँछ त्यो हेर्न बाँकी छ। त्यसमाथि कोशीमा हर्क सम्पाङ नेतृत्वको श्रम संस्कृति पार्टीले पनि मत घटाउने सम्भावना उच्च देखिन्छ। यस्तै कुल 32 सिट संख्या रहेको मधेस प्रदेशमा एमालेको खासै प्रभाव भने देखिँदैन। 2079को समानुपातिक मत हेर्दा 3.5 लाख बढी मतसहित दोस्रो स्थानमा थियो भने काङ्ग्रेस पहिलो नम्बरमा थियो। यस्तै 32 सिटमा जम्मा 15 सिट हासिल गरेको एमालेलाई अहिले झनै चुनौती थपिएको छ, जहाँ रासोपाले मधेसकै छोरा बालेनलाई प्रधानमन्त्री बनाउने भन्दै ब्रान्डिङ गरिरहेको छ भने मधेसकै मतबाट देशको नेतृत्व गर्ने उद्देश्य बोकेका काङ्ग्रेस सभापति गगन कुमार थापा सर्लाहीमै डेरा जमाएर बसेका छन्, जसले एमालेलाई ठूलो क्षति पुग्ने देखिन्छ। यस्तै कुल 33 सिट रहेको बागमती प्रदेशमा एमाले कस्तो परिणाम ल्याउला भन्ने चासो छ, जहाँ 2079को निर्वाचनमा 33मा 10 सिट हात पारेको थियो भने समानुपातिकमा 5.5 लाख बढी मतसहित पहिलो बनेको थियो। त्यसमाथि नयाँ उदाएको रासोपाका बढी प्रभावशाली नेताहरू पनि यतै भएकाले क्षति पुग्ने देखिन्छ। तर ईश्वर पोखरेल, डाक्टर राजन भट्टराई, महेश बर्तौला, महेश बस्नेत, माधव प्रसाद ढुङ्गेल, शेरबहादुर तामाङ र अमन कुमार मास्के जस्ता प्रभावशाली नेताहरू ड्यामेज कन्ट्रोल भने गर्न सक्छन्। यस्तै कुल 18 सिट संख्या रहेको गण्डकी प्रदेशमा पनि अन्यलता देखिन्छ। 2079को निर्वाचनमा 3 लाख बढी समानुपातिक मत ल्याएको एमाले 18मा 7 सिट हासिल गरेको थियो। यस्तै पृथ्वी सुब्बा गुरुङ, पदम गिरी, भगवती नेउपाने, दामोदर बैरागी जस्ता नेताहरू मैदानमा उत्रिँदा केही हदसम्म फाइदा नै हुने देखिन्छ। यसै गरी कुल 26 सिट रहेको लुम्बिनी प्रदेशमा एमालेको राम्रो प्रभाव देखिन्छ। यही प्रदेशबाट 2079मा 5 लाख बढी समानुपातिक मतसहित 22 सिट हात पारेको एमाले कस्तो परिणाम ल्याउँछ भन्ने चासो छ, जहाँ महासचिव शङ्कर पोखरेल, विष्णु पौडेल, प्रदीप गेवाली, गोकर्ण विष्ट, सूर्यबहादुर थापा, ठाकुर गैरी लगायतका हेभी वेट नेताहरू मैदानमा हुँदा अन्य प्रदेशको तुलनामा राम्रो प्रभाव देखिन्छ। त्यसमाथि 2079मा 5 दलीय गठबन्धन रहेका बेला एक्लैले 22 सिट जितेको एमाले आगामी निर्वाचनमा पनि एक्लै मत बटुल्ने दाउमा छ। यस्तै 2079मा सबैभन्दा कमजोर देखिएको कर्णाली र सुदूरपश्चिमलाई भने एमाले अहिले सुरक्षित स्थानका रूपमा राखेको देखिन्छ, जहाँ 2079मा कर्णालीका 12 सिटमध्ये 1,80,000 बढी समानुपातिक मतसहित 2 सिट हासिल गरेको थियो, जसमा 16 सिट रहेको सुदूरपश्चिममा 2,60,000 मतसहित 3 सिटमा सीमित भएको थियो। यी दुई प्रदेशमा रासोपाको प्रभाव कमजोर देखिँदा आफूलाई सुरक्षित देखेको एमालेका लागि काङ्ग्रेस र नेपाली कम्युनिस्ट पार्टी नेकपा भने चुनौती बन्न सक्छन्। यसरी सातै प्रदेशमा एमालेको अवस्था हेर्दा उसले दाबी गरे जस्तो पहिलो दल बन्ने परिणाम ल्याउन सक्ला वा पहिलेको भन्दा खराब, त्यो हेर्न बाँकी नै छ। तर एमाले सकिएको भनेर बाहिर भइरहेको हल्ला जस्तो कमजोर भने देखिँदैन, किनकि दशकौंदेखिका बलिया सङ्गठन र लाखौं कार्यकर्ताको आस्था अझै एमालेमा जीवितै छ। अर्कोतर्फ नेतृत्वको शैली गलत भए पनि पार्टी गलत नभएको भन्दै उम्मेद्वारहरू जनमत बटुलिरहेका छन्। त्यसमाथि भदौ 24 गतेको विध्वंसलाई चुनावी एजेन्डा बनाउँदै देश जलाउने र बनाउने बीचको लडाईँको रूपमा अर्थाएको एमाले फागुन 21 पछिको संसदमा आफ्नो पुरानै साख जोगाउन सक्ला वा तेस्रो चौथो दलमा खुम्चिएला, त्यो भने प्रतीक्षा गर्नै पर्छ। योहो टेलिभिजनका लागि इन्सान बुढा, काठमाडौँ।